ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म सधैँका जस्तै आज पनि सिंह राशिभित्र पर्ने तीनवटा नक्षत्रको बारेमा तपाईको भूत भविष्य वर्तमानको बारेमा लिएर उपस्थित भइसकेको छु। मघा नक्षत्र, यसैगरी तपाईको लागि मघा नक्षत्रको शुभ अशुभ वर्षहरू र यसैगरी पूर्व फागुनी नक्षत्रको पूर्ण भविष्यवाणी र यसको लागि शुभ र अशुभ वर्षहरू र यसैगरी तपाईको लागि अर्को कुरामा उत्तर फागुनी नक्षत्र, यी तीनवटा नक्षत्रको बारेमा मैले सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु जो सिंह राशि अन्तर्गत जन्म लिनुभएको छ। सिंह राशिका व्यक्तिहरूको भविष्य नक्षत्र अनुसार कस्तो हुन्छ र कुन कुन नामबाट कुन कुन नक्षत्रहरू आउने गर्दछन्, जन्म, कर्म, भाग्य, मृत्यु, दुःख, सुख, रोग, ऋण, शत्रु आदि सम्पूर्ण विषयलाई समेटेको छु। यहाँहरू हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु र यहाँहरूको सुख, शान्ति, समृद्धिको पनि म कामना गर्दछु। राधेश्याम, हर हर महादेव। सबैजना पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूले भिडियोलाई सक्दो सेयर, लाइक र कमेन्ट गरिदिनु होला। समग्रमा पहिला सिंह राशिको बारेमा हामी जान्ने कोसिस गर्नेछौँ। सिंह राशि एउटा पाँचौं राशिभित्र पर्दछ। यसमा तीनवटा नक्षत्र पर्दछन्। यसका जुन ग्रह प्रतिनिधि हुन् ऊ सूर्यदेव हुन् र यस राशिको चिन्ह वनको राजा सिंह जस्तै हुने गर्दछ। यस राशिका मुख्य ग्रह नायक सूर्य भएका कारणले यस्ता व्यक्तिहरू जोसिला हुन्छन्। राजनीतिक, कूटनीतिक, आर्मी, पुलिस, मानिसको निर्णय क्षमता राम्रो हुन्छ। स्वभावले उग्र र कठोर भए पनि यिनीहरू स्वाभाविक सामान्यत जीवनशैली रुचाउँदछन् भने क्षणिक र केही आवेगमा आउनु, यिनको झर्को फर्को गर्नु यिनीहरूको स्वभाव जस्तै हो। सिंहले झम्टे जस्तै गरी झम्टने हुन्छन्, तर यिनलाई एकदमै मनले मायाले प्रेम गरेर जस्तोसुकै कार्य पनि गर्न सकिन्छ र स्वभाव जस्तै बाहिरबाट हेर्दा जति क्रूर अवस्था देखिए पनि भित्रबाट यिनीहरू निकै नरम र अत्यन्त मनका कमजोर हुने गर्छन्। अरूको सेवा भावको लागि, अरूको सहयोगको लागि आफ्नो ज्यानसम्म दिन सक्ने यस्ता व्यक्तिहरू हुन्छन् र यसै गरी यिनीहरू विशेष गरेर सौन्दर्यका पारखी पनि हुने गर्दछन् र स्वतन्त्र मौन मस्ती किसिमका हुन्छन् भने आफ्ना कुरा लाद्ने प्रयास भने अवश्य गर्दछन्। यिनीहरू सामान्यतः मांसाहारीका झुकाव पनि हुन्छन्। साथै पित्त वायुको विकारका कारणले केही रोगग्रस्त रहने सम्भावनाहरू पनि यिनीहरूमा रहन्छ। रसिला फलफुल, स्वादिष्ट पेय पदार्थ यिनीहरूको रुचि हो र थोरै तथा स्वादिष्ट भोजन आकांक्षा राख्ने सिंह राशिका मानिसहरू अत्यन्त हुने गर्दछन् भने घुमक्क हुन्छन्। यिनीहरू विशाल हृदय भएका, अत्यन्त ठुलो हृदय भएका हुने गर्दछन् र यसै गरी यी व्यक्ति अवसर मिलेमा यिनीहरू ज्यानको प्रवाह नगरी सहयोग गर्नमा देवालय, मठमन्दिर, साधु सन्त, आफूले परेका व्यक्तिहरूलाई सहयोग गर्न पनि पछि हट्दैनन् र यिनीहरूको जीवनकालमा प्रारम्भिक अवस्था सुखी र मध्य अवस्थामा दुखी र सङ्घर्ष एवं वृद्ध अवस्थामा सुखी रहने गर्दछ। सामान्यतः यस राशिका व्यक्तिहरूको बानी बेरा राजजीवन जस्तै हुने गर्दछ र राजसी जीवन ठाटको हुने गर्दछ। यिनीहरू वचनका पक्का हुन्छन् र अर्को कुरा यिनीहरू हरेक कामहरूमा खानपिनमा मनपर्ने नपर्ने वस्तुको हिसाब किताब हुन्छ। कतै जाँदा आफूलाई मन नपर्ने वस्तु नभेटेमा यिनीहरू बरु भोकै रहन, भोकै सुत्न तयार हुन्छन् तर खाँदैनन्। यिनीहरू अर्कालाई शासन गर्ने र अराउने सिकाउने कला यिनीहरूमा माहिर हुने गर्दछ, जसका कारणले गर्दाखेरि अर्कालाई आदेश दिनमा मात्र जान्दछन् तर कसैको आदेश मान्ने पक्षमा यी सिंह राशिका व्यक्तिहरू हुँदैनन्। यिनीहरू प्रेम प्रणय सम्बन्ध दिगो हुन्छ र जसलाई मन पराउँछन् यिनीहरूसँग यिनीहरूको जीवनयापन समर्पण भाव रहने गर्दछ र यिनीहरू धनधान्य जुटाउनमा अझैसम्म मेहनत गर्ने गर्दछन् भने ध्यान दृष्टिकोणले भाग्यमानी तर कृपाणु स्वभावको पनि हुने गर्दछन् भनेदेखि शुद्ध पित्तल र हिरा जगतको व्यवहार व्यवसायमा सङ्कलन हुने यिनीहरूको नोकरी दृष्टिकोणले पनि राम्रो मान्ने गरिन्छ। निजामती ब्याङ्क तथा वित्तीय शैक्षिक प्राविधिक निकायसँग राम्रो हुने गर्दछ। पेसामा जल सङ्कलन भएर यिनीहरू प्रमुख भूमिकाहरू निभाउँदछन् भने प्रमुख भूमिका सल्लाहकार, सहयोगी भूमिका र यसै गरी जिज्ञासाहरू, उग्र स्वभाव र राजसी जीवनशैली, क्षेत्रीय वित्त पक्षको र यसै गरी पूर्व दिशाको र यसै गरी कुर खरो स्वभाव, कल्पना भावना सम्भावनामा डुब्ने खाले हुने गर्दछन् भने मनोकामसी गोरो र गौँ गोरो वर्ण, तीक्ष्ण दिमाग र अत्यन्त क्षमावान र दयावान पनि हुने गर्छन् र निर्वृत्त गरी भूमिका हुन्छ। सिंह राशिमा तीनवटा नक्षत्र पर्छन्। मैले मघ नक्षत्र, पूर्व फागुनी नक्षत्र, उत्तर फागुनी नक्षत्र 9वटा नामबाट मिलेर बनेको हुन्छ। मा, मी, मु, मे, मो, टा, टी, टु, टे। नक्षत्र अनुसार सिंह राशिको बेग्लै बेग्लै स्वभाव हुने गर्दछ। सबैभन्दा पहिला हामी मघ नक्षत्रकै बारेमा चर्चा गर्नेछौँ। मघ नक्षत्रका व्यक्ति जति पनि हुनुहुन्छ यी चार नामबाट मिलेर बनेको हुन्छ। मा, मी, मु अनि मे, यी अक्षरबाट तपाईको नाम प्रारम्भ भएको छ भने, सुरुवातमा भएको छ भने तपाईको मघ नक्षत्र सिंह राशि हुने गर्दछ। यिनीहरू आफ्नो पिताको एउटा आज्ञाकारी सन्तानिक रूपमा रहने गर्दछन्, असाध्यै भाग्यशाली हुने गर्छन्। त्यस्तै मान्यजन आफ्ना अग्रज अभिभावकप्रति उच्च सम्मान र श्रद्धा व्यक्त गर्दछन्। उच्च शिक्षित र बुद्धिमान हुन्छन्। प्राचीन गुप्त विद्याप्रति रुचि रहेको देखिन्छ। आम्दानीका स्रोतहरू बलियो भएका कारणले जीवनशैली सम्पन्न, आफ्नो उदार विचार कर्तव्यद्वारा मित्रवर्ग साँझ प्रत्येक ठाउँमा लोकप्रियता बन्न पुग्दछन्। प्रभावशाली हुन्छन्। जहाँ बसे पनि आफ्नो दबाव प्रभाव सिर्जना गर्न सफल हुन्छन्। ज्ञानी हुन्छन् र रिसको पारो पनि बेला बेलामा चढिरहेको यिनीहरूका जीवनमा देखिने गर्छ। सासाना कुरामा रिस देखाइहाल्दछन्। आन्तरिक रूपले यिनीहरूको ऊर्जाशील कर्मठ हुन्छन् र जिम्मा लिएको काम छिट्टै सिद्धाउने प्रयास गर्दछन्। जति बेला पनि यिनीहरू सकारात्मक दृष्टिकोणकै हुन्छन् र सबैले अचम्म मान्ने साहसी र हिम्मतवाला काम गरेर स्वाभाविकको मघ नक्षत्रमा जन्मने व्यक्तिहरू मात्र बढी स्वाभाविक घुम्ने कुरामा कहिल्यै पनि कसैसँग सम्झौता गर्दैनन्। आफ्नो व्यक्तिगत मान्यलाई मर्यादालाई जोगाउन हदसम्म प्रयास गर्दछन्। त्यसैले जुनसुकै काम गर्दा पनि सोच विचार गरेर मात्र गर्दछन्। अरूले यिनलाई उत्ताउलो गर्ने या केही अत्ताउने जस्ता कार्यहरू छिटो निर्णय गर्ने आरोप लगाउने गर्दछ। तर ईश्वरमा पूर्ण विश्वास र गहिरो आस्था हुन्छ। सरकार या सरकारी संयन्त्रसँग निकटता सम्बन्धमा बढाउनमा यिनीहरू सफल हुन्छन्। समाजमा पनि उच्च वर्गको व्यक्तिसँग यिनीहरूको भेटघाट र राम्रै सम्बन्ध रहने गर्दछ, जसबाट अत्याधिक लाभ लिन सक्दछन्। सांसारिक सुखलाई राम्ररी उपयोग गर्दछन् भने अत्याधिक आदर सम्मान प्राप्त गर्दछन्। धन र यसै गरी भौतिक सम्पत्तिका मालमिलामा यिनीहरू जानकार, आर्थिक पक्षमा लाभ लिने अवस्था भने आफ्नो क्षमताको पूर्ण सहयोग गर्दछन् र परिणाम पालै पालो पछि सफलता आर्जन गर्दछन्। धेरै मित्रहरू हुन्छन् तर जति राम्रो सहयोग प्राप्त गर्दछन्। यात्रा भ्रमण रुचि हुँदैन, आवश्यकता पर्ने भन्दा बाहिर जाने गर्दछन् र यसै गरी त्यस्तै कार्य क्षेत्रहरूमा पनि आफूलाई स्थायित्व मन पराउँछन्। पटक पटक पेसा परिवर्तन, व्यवसायमा फेरबदल गर्न यिनलाई मन पराउँदैनन्। र मघ नक्षत्र सिंह राशिभित्र जन्मेका व्यक्तिहरू ईर्ष्यालु प्रवृत्ति, छलछाम, ठगी, गैरकानुनी मार्गलाई त्याग्नुपर्छ, नत्र यिनीहरूको जीवन निकै अत्यन्त कष्टकर भएको देखिन्छ। किनकि यो नक्षत्र गण्डमूल नक्षत्र हो र नक्षत्रमा बालबालिकाको जन्म भएमा 27 दिनभित्र गण्डमूल शान्ति गरिसक्नुपर्छ, नत्र अनेक प्रकारका बाधा अवरोधहरू आउने गर्दछन्। यसै समग्रमा तपाईको लागि शान्ति गरिएको छैन भने जीवनकालमा एकपटक अवश्य पनि यसको स्वस्ति शान्ति गरेर अगाडि बढ्नु राम्रो हुन्छ। अधिपति देवता पितृदेव हुन्। यिनको नक्षत्रको मुख्य देव केतु हुन्। वटवृक्षको रुखो जुन रुख छ त्यसलाई चाहिँ पूजा गरेर आराधना गरेर यदि तपाईले कहीँ यसै कुनै चौतारो बनाएर त्यसको रोप्दाखेरि तपाईलाई अत्यन्त शुभ फलको प्राप्ति हुने जनविश्वास रहेको छ। र यसै गरी यिनीहरूका वर्षहरूमा हामीले मघ नक्षत्रको बारेमा कुरा गरेका छौँ। केही अशुभ वर्षहरूको बारेमा पनि म तपाईलाई चर्चा गर्नेछु, किनकि यिनीहरूको बारेमा हामीले धेरै कुराहरू बुझ्दै जाँदाखेरि मघ नक्षत्रको व्यक्ति जति पनि हुनुहुन्छ, मघ नक्षत्रका व्यक्तिहरूको बारेमा पूर्ण भविष्यवाणीमा तपाईँको व्यक्तिगत एक आकर्षण हो। जहाँ जानुहुन्छ त्यहाँ आफूले आफ्नो प्रभाव बनाउन सक्ने, आफ्ना कुराहरू राख्न सक्ने, तपाईँ कुनै किसिमको जिम्मेवारी लिनुभयो भने सकेसम्म चाँडो गर्ने प्रयास, किनकि तपाईँ एउटा ऊर्जावान र मेहनती व्यक्ति हो। तपाईँले एकदमै तपाईँका भित्रका कुरा कसैले पनि बुझ्न सक्दैन। जिम्मेवारी लिनुभयो भने सकेसम्म मास्टर दिमाग घुमाएर तपाईँले काम गर्ने प्रयास गर्नुहुन्छ, मेहनती हुनुहुन्छ, तपाईँको काम गर्ने एउटा छुट्टै प्रकार छ, सकारात्मक बाटो। त्यसैले कहिलेकाहीँ तपाईँ मानिसहरूका कार्यमा तपाईँलाई देख्ने तरिका, गर्ने तरिका मान्छे देखेर अचम्म पर्ने गर्छन्, मान्छे नै भ्रममा पर्ने गर्छ। तपाईँसँग ठुलो आत्मसम्मान छ, जसले गर्दा कहिलेकाहीँ सम्झौता गर्न तयार हुँदैन भन्ने कुराहरू देखाउँछन्। तपाईँ आफ्नो आत्मसम्मानको रक्षा गर्न पनि सक्नुहुन्छ, जान्नुहुन्छ। तपाईँको लागि उचित सोच्नु पर्ने आवश्यकता छ। जब ईश्वरको कुरा आउँछ तपाईँको ईश्वरमा ठुलो विश्वास रहन्छ। तपाईँका सरकार सम्बन्धित विभागसँग सम्बन्धित गहिरो हुने गर्छ। यसका साथसाथै तपाईँको समाजमा प्रतिष्ठित मान्छेहरूसँग सम्पर्कमा गर्नुहुनेछ र तपाईँ यिनीहरूको सम्बन्ध गर्नाले राम्रो लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको बोली मिठो छ र वैज्ञानिक विषयहरूको राम्रो जानकारीका साथसाथै तपाईँले विभिन्न कलामा चासो राख्नुहुनेछ। शान्तिपूर्ण र व्यवहार निर्मल र जीवन बुद्धिका लागि समाजमा मान सम्मान प्राप्ति गर्नुहुनेछ। रिसाउने बानी छोड्नुपर्छ। तपाईँको लागि रिस एकदमै बढी हुने गर्दछ। यसले तपाईलाई हानि गर्छ। जब जब कामको कुरा आउँछ त्यसले तपाईको समयको विरुद्ध केही न केही गर्न मन पराउनु हुने र कुनै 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 व्यवहारले तपाईको लागि दुखी पनि बनाउन सक्छ र भन्नाको अर्थ तपाईका लागि केही धेरै प्रयास गर्नुपर्ने हुन्छ। तपाईको लागि कारण कहिल्यै कसैलाई दुःख नपुगोस् भन्ने जस्तो लाग्छ भने तुरुन्त तपाई क्षमा माग्न जान्नुहुन्छ भन्ने कुराहरू पनि तपाईलाई देखाउँछ। आफ्नो विषयको रुचि नभएर सदा तपाईको लागि मान्छेसँग केही न केही गर्ने प्रयास गर्नुहुन्छ। यसको लागि बदलेमा केही आशा गर्नु हुँदैन। तपाई व्यापार वा जागिरमा अत्याधिक इमान्दारीका कारण घाटा हुन सक्ने सम्भावना, तपाईले आफ्नो सत्यता कहिल्यै पनि सम्झौता गर्नु हुँदैन भन्ने कुरा छ। तपाई धनी र शक्तिशाली मानिसको मद्दतले जीवनमा सुखपूर्ण र विलासी जीवन बिताउनु हुनेछ भनेर भनिन्छ। यसै गरी तपाई यथापि तपाईको शक्तिका कारण तपाईको गर्वदेखि सधैँ टाढा बस्नुपर्ने हुन्छ। सांसारिक सुख सुविधाको लागि सामग्री जम्मा गर्ने, धन जम्मा गर्ने र यसै गरी तपाईको चाहनुहुन्छ, तर तपाई आध्यात्मिक र धार्मिक कुरामा पनि त्यति नै रुचि दिनुहुन्छ र आशावादी र इमान्दार तपाईका गुणहरू हुन्। यसकारणले सांस्कृतिक परम्परा आफूभन्दा ठुला बडाको आधार गर्ने व्यक्तिभित्र पर्नुहुन्छ। तपाईको उपलब्धि सुविधाहरू राम्रो तरिकासँग विशेष गरेर प्रयोग हुन्छन्। तपाईका धेरै शोधकर्ताहरू हुन्छन्। तपाईका अन्तर्गत व्यक्तिको दयालु र आधार सम्मानको पक्षहरू देखिन्छ। जबकि कुरा आउँछ तपाई साह्रै नै वैदिक र बुद्धिक व्यक्ति पनि हुनुहुन्छ भनेर देखिन्छ। सबै विषयमा प्रयोग गर्न सकिने यस्तो कला र बुद्धि, आर्थिक क्षेत्रमा पनि धेरै बुद्धि प्रयोग गर्न सकिने, तपाई सफल बन्न सक्ने तपाईको विषयहरू, विशेषताहरू, यसका साथसाथै तपाईको सामाजिक सेवामा रुचि बढेर जाने, साह्रै नै बल आएर तपाई काममा भाग लिने, अनेक प्रकारका बाधाहरू मात्र मानिस जीवनमा रुचि राख्दैनन् भन्ने कुराहरू तपाईलाई थाहा नै छ। तपाईको लुकेका शत्रुहरू, जहाँसम्म मित्रताको प्रश्न छ, साथीहरू धेरै देखिँदैनन्, शत्रुहरू धेरै देखिन्छन्। तपाईको जीवनमा तपाईका लागि धेरै हुने भए तापनि व्यक्तिगत जीवन तपाईको जे जस्तो भए पनि सुन्दर र अत्यन्त राम्रै बित्ने गर्दछ र जीवनमा भए व्यक्तिहरू तपाईको लागि धेरै हुन्छन्। तपाईको व्यक्तिगत जीवन सुन्दर, आकर्षण र स्वार्थ बिना अरूको सेवा गर्ने, सोझो तरिकाले काम गर्ने बानी नै तपाईको लागि पहिचानको साथसाथै बल पनि हो। र यसै गरी शिक्षाको क्षेत्रमा तपाई यदि मघा नक्षत्र सिंह राशिभित्र जन्म लिनुभएको छ भने तपाईको सेवकहरू र तपाईका लागि तपाईको अनुकूल पेसा ऐतिहासिक, शिक्षा, कलाकार्तिक, व्यापार, राष्ट्रिय उच्च स्तर, वरिष्ठ अधिकारीहरू, ठुलो व्यापार व्यवसाय, वकिल, न्यायाधीश, आर्मी, पुलिस, राजनीतिक, व्याख्या, कलाकार, ज्योतिष्य, घरभित्रको भित्री डिजाइनर, वास्तुकला प्रशंसक, अनेक प्रकारका तपाईले संस्कृतिसँग सम्बन्धित अध्ययनहरू गर्न सक्नुहुन्छ। यसै गरी तपाईको लागि पारिवारिक जीवनमा सामान्य सुखपूर्ण र सुखम परम सुख नै प्रदायक रहन्छ। जीवन राम्रो बित्छ भन्ने कुराहरू देखाउँछ। तपाईका त्यसका बाल बच्चा र भाग्यशाली हुन्छन्। तपाईको जीवन साथी दैनिक कार्यमा साह्रै नै वैदिक र विशेषता हुने गर्दछ, जसका कारणले गर्दा तपाई आवश्यकता पूर्ण गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि तपाईको जीवनमा देखाउँछ। यसै गरी अब हामीले यहाँहरूको जुन खराब वर्षहरू थिए, म माबाट जसको नाम सुरु हुन्छ त्यसका लागि पारिवारिक, धन सम्पत्ति, आर्थिक स्वास्थ्यका बारेमा तपाईको लागि 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 27, 32, 33, 34, 35, 42, 43, 44, 45, 55, 56, 57, 58, 59, 60, 61, 62, 73, 74, 75, 76, 77 वर्षहरू विशेष कमजोर हुन्छन्। जसको नाम मीबाट सिंह राशि मघा नक्षत्रमा पर्दछ उस व्यक्तिका लागि पारिवारिक, आर्थिक स्वास्थ्य, रोग, ऋण, शत्रु आदिका जीवन दृष्टिकोणबाट हेर्ने हो भने तपाईको लागि 4, 10, 11, 12, 13, 14, 15, 16, 19, 20, 21, 22, 25, 31, 32, 33, 34, 40, 41, 42, 43, 44, 45, 53, 54 र यसै गरी 55, 56, 57, 58, 59, 60, 61 र 67, 68, 71, 72, 73, 74, 75 विशेष गरेर धेरै वर्षहरू कमजोर, पटक पटक समस्याहरू आइरहेछन् र यस अवस्थामा कुनै ज्योतिषको सल्लाह सुझाव लिएर गरेको काम तपाईको लागि राम्रो प्रतिफल र परिणामहरू आउँछ भनेर देखिन्छ। जसको नाम मुबाट मघा नक्षत्र सिंह राशिमा पर्दछ त्यस्ता व्यक्तिहरूका लागि निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्यका आदिका लागि दृष्टिकोणले यो कमजोर रहने गर्दछन्। 3, 4, 9, 10, 11, 12, 13, 14, 15, 19, 20, 21, 22, 24 अनि 30, 31, 32, 33, 39, 40, 41, 42, 43, 44, 52, 53 अनि 54, 55, 56, 57, 58, 59, 60, 66, 67, 68, 70, 71, 72, 73, 74 वर्ष विशेष कमजोर हुने गर्छन्। त्यस्तो अवस्थामा पनि कुनै योग्य ज्योतिषहरू, गुरुजनहरूको सल्लाह सुझाव लिएर अगाडि बढेको राम्रो हुन्छ। मघा नक्षत्र सिंह राशि मे नामबाट जसको अक्षर सुरु हुन्छ त्यस व्यक्तिका लागि निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका जीवनको दृष्टिकोणबाट हेर्ने भने 2, 3, 4, 8, 9, 10, 11, 12, 13, 14, 19, 20, 21, 22, 23 अनि 29, 30, 31, 32, 38, 39, 40, 41, 42, 43, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 65, 66, 67, 68, 69, 70, 71, 72, 73 वर्षहरू कमजोर हुने वर्षहरू हुन्। त्यसैले ती वर्ष योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि जीवन धेरै राम्रो र सुखी बन्ने गर्दछ भनेर ज्योतिष शास्त्रमा देखिएका छन्। अब यसै गरी मैले समग्रमा पूर्व फागुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरू सिंह राशिभित्र पर्ने व्यक्तिहरूको बारेमा कुरा गर्दैछु। यदि तपाईँको मो टा टी टु ए अक्षरबाट तपाईँको नामको अक्षर पहिला सुरु भएको छ भने सिंह राशि र यसै गरी तपाईँको लागि पूर्व फागुनी नक्षत्र हुने गर्दछ। पूर्व फागुनी नक्षत्रमा तपाईँको लागि विशेष गरेर जन्म लिने व्यक्तिहरूको जन्म, कर्म, भाग्य, मृत्युको बारेमा हामी चर्चा गर्दैछौँ। भिडियो निकै रोचक र निकै महत्त्वपूर्ण छन्, अन्तसम्म हेरेर साथ दिन अनुरोध गर्दछु। यिनीहरू इमान्दार, तेज दिमागका व्यक्ति हुन्छन्, उच्च शिक्षा, बुद्धिमान पनि हुन्छन्, प्राचीन गुप्त विद्याप्रति रुचि रहेको देखिन्छ। सामाजिक रूपले सम्मानजनक पदमा असीन हुन पुग्दछन् र आफ्नो आम्दानीको स्रोतहरू पनि बलियो हुन्छ। जीवनशैलीलाई सम्पन्न तुल्याउन सक्दछन् र उदार स्वभाव, विचारधान, कर्तव्य बन्द रहने गर्दछन्। आफ्नो क्रियाकलापद्वारा सबैमा अटिम तपाईँको लागि छाप पार्न सक्ने र सांसारिक सुखप्रति दह्रो झुकाव रहने गर्दछ। विपरीत लिङ्गीप्रतिको अधीनमा हुन्छन्। त्यस्तै सङ्गीत, कला, साहित्य जानकार हुन्छन् भन्ने विषयवस्तु बाल अवस्थादेखि नै झुकाव हुनु यिनको विशेषता हो र इमान्दार हुन्छन् र नैतिकता एवं सत्यताको बाटोमा अघि बढी जीवन यात्रा पुरा गर्दछन्। र जति पनि पूर्व फागुनी नक्षत्र सिंह राशिमा जन्मेका व्यक्तिहरू बालदेखि नै झुकाव हुन्छ। यिनीहरूको विशेषता इमान्दार हुन्छन्, नैतिकता र सत्यताको बाटोमा अघि बढेर जीवन यात्रा यिनीहरू विशेष पुरा गर्दछन् भने जीवनमा प्रेम भावमा पनि ममताको स्थान सर्वोपरि हुन्छ। प्रेमलाई आफ्नो जीवनको आधार मान्दछन्। मारपिट र यसै गरी लडाइँ झगडाबाट टाढा बस्न मन पराउने पूर्व फागुनी नक्षत्र सिंह राशिका व्यक्ति हुन्। शान्त रहने र शान्तिपूर्ण वातावरणमा बस्ने रुचि हुन्छ। कलह, विवाद एवं वार्तामा माध्यमबाट समाधान निकाल्ने प्रयास गर्दछन्। हुन त शान्त स्वभावका हुन्छन्, तर व्यक्तिगत मान सम्मान अघात पुग्यो भने प्रतिस्पर्धीहरूलाई परास्त तुल्याउन पनि पछि पर्दैनन् र यस्तो अवस्थामा लाभ हानिको ख्याल गर्दैनन्। कर कुटुम्ब, मित्रवर्ग, सज्जनसँगको स्वागतकार र सत्कार सम्मान गर्दछन्। बोली वचन मिठो हुन्छ। आफ्नो जिम्मेवारी निर्वाह गर्न जान्दछन्। यिनले नोकरी गरेमा वा राजनीतिक क्षेत्रमा प्रवेश गरेमा राम्रो सफलता पाउन सक्छन्, तर स्वतन्त्र रहन चाहन्छन्। स्वतन्त्रका पक्षपाती हुन्छन्। कसैको दबाव वा अधीनमा बसेर काम गर्न रुचि राख्दैनन्। सफा सुग्घर सौन्दर्यको चाहना गर्ने व्यक्ति हुन्छन्। परिणाम व्यवस्थापन कौशल्यमा पारङ्गत हुन्छ। दैनिकतामा प्रयोग आइरहेको वस्तुहरू जस्तै लुगा फाट, कापी, कलम, पुस्तक तथा अन्य सामान एवं कोठा चोटाहरू घरलाई व्यवस्थापन ढङ्गले सजाउन सक्ने हुने गर्दछन् र यसै गरी सजाउने गर्छन्। मित्र बनाउनु निपुण हुन्छ भने मित्रताको परिधि पनि ठुलो हुन्छ। राम्रोसँग धन आर्जन गर्दछन्। सबै किसिमका सुख सुविधाको उपभोक्ता गर्दछन्, तर आफ्नो प्रशंसा सुन्न मनलाई त हुन्छ। यिनीहरू अझै उन्नति गर्नमा लालसा, तृष्णा, चञ्चल अहम र भावनालाई त्याग्नु राम्रो हुन्छ। यस नक्षत्रका देवता तपाईको लागि धन तथा ऐश्वर्यका देवता हुन् र यस नक्षत्रको प्रमुख ग्रह शुक्रदेव हुन् र सिंह राशि अन्तर्गतको नक्षत्र भएका कारणले राशि स्वामी सूर्य हुन् र सूर्य शुक्रको मित्रता नभएको यस नक्षत्रका जातकले जीवनप्रति सङ्घर्षशील र पलासको रुखलाई पूर्व फागुनी नक्षत्रको रूप सम्झी यदि पूजा गरेमा र पूर्व फागुनी नक्षत्रमा जन्म लिने व्यक्तिले पलासको रुखको बोटा तपाईले कहीँ सारेर त्यसको विशेष गरेर संरक्षण गरेमा पनि स्याहार सुसार गरेमा ग्रह दोष नाश हुने विशेष गरेर मान्ने गरिन्छ। र यसै गरी जति पनि यो तपाईको पूर्व फागुनी नक्षत्र छ, पूर्व फागुनी नक्षत्रमा जति पनि जन्म लिने व्यक्तित्वहरू हुनुहुन्छ, कला, सङ्गीत, साहित्य बारेमा पनि धेरै जानकारीहरू, धेरै ज्ञानहरू बटुलेको, धेरै कुराहरू बाल अवस्थादेखि सिकेको चासोको विषयहरू हुने र यिनको सोचाइ साह्रै नै शान्तिपूर्ण र अत्यन्त मनोहक र सत्यताको बाटोमा आफ्नो जीवन बिताउन चाहने, प्रेम जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा र एउटा शान्त प्रेमी हुनुहुन्छ र त्यसैले हिंसा तर्कदेखि टाढा रहने प्रयास गर्नुहुन्छ। यदि कुनै पनि विषयको मुद्दा छ भने तपाईलाई धेरै शान्तिपूर्ण ढङ्गले समाधान खोज्नुहुन्छ र तर जब यसमा तपाईको आत्मसम्मानको कुरा आउँछ त्यसले तपाईलाई विरोधी जित्न चाहनुहुन्छ। यसका साथसाथै साथीहरू, राम्रा मान्छेहरूलाई कसरी स्वागत गर्नुपर्छ भन्ने राम्रो जानकारी हुनुहुन्छ भन्ने कुराहरू पनि तपाईलाई जनाउँछ र सहज स्वभावका हुनाले तपाईँ नै पहिल्यै यस्तो मान्छे जहाँ सोच्दैछ भन्ने कुराहरू तपाईलाई भलिभाँति थाहा हुने, अरूको मन पढ्न सक्ने पाउनुहुन्छ। तपाईको स्वभाव साह्रै नै उदार स्वभाव र तपाई यात्रा गर्न मन पराउने, तपाई इमान्दार तरिकाले काम गर्न मन पराउने, जीवनमा उन्नतिका लागि सधैँ साँचो र धार्मिक बाटोमा हिँड्न खोज्ने व्यक्ति तपाईभित्र र त्यसको बाटो रोज्ने व्यक्तिभित्र पर्नुहुन्छ। जीवनमा तपाईले एउटा बाटोमा विशेष ख्याति प्राप्त गरिसकेपछि मात्र बल्ल अर्को बाटो तपाईले रोज्नुहुन्छ। तबसम्म तपाईलाई शान्ति मिल्दैन, जबसम्म सफलता मिल्दैन महसुस गर्न सक्नुहुन्छ। तपाई दयालु हुनुका कारणले अरूले पनि धेरै मद्दतका लागि गरिदिनेछन् र अनुरोध गर्नु अगाडि त्यहाँ पुग्नुहुन्छ। तपाई एउटा स्वतन्त्र प्रेमी, त्यसै कारणले तपाई कुनै न कुनै सीमा मन पराउनु हुँदैन भन्ने कुरा छन् र तपाईको लागि दिन प्रतिदिन प्रगति नै गर्नुपर्छ भन्ने भावना छ। निरन्तर तपाईको लागि केही कार्य गरेर मन पराउने व्यक्ति तपाईमा काममा सहजता महत्त्व दिने व्यक्ति हो। तपाईलाई आफ्ना कर्मदेखि वरिष्ठ व्यक्तिदेखि नभएर हानि गर्ने सम्भावना केही हुन सक्छ, तर बलिदानको मानसिकता हुने भएका कारणले तपाई अरूबाट कुनै प्रकारको लाभ लिन पनि त्यति मन गर्नुहुन्न र आफूले चाहिँ अरूको लागि सेवा गर्ने मन चाहिँ हुन सक्छ। पारिवारिक विशेषता लगाउँछन्, यसले गर्दा तपाईँ आफ्नो सधैँ पारिवारिक जीवनका लागि सबै कुराहरू समर्पण गर्न तयार हुनुहुन्छ र तपाईँको शिक्षा दीक्षाको बारेमा पेसामा परिवर्तन गर्ने 22, 27, 30 र 32, 37 र 44 वर्षको उमेरमा काम व्यापार व्यवसायका लागि महत्त्वपूर्ण रहन सक्छ। तपाईँको लागि अनुकूल पेसा सरकारी काम, उच्च अधिकारी, महिलाहरूसँग लुगा, सम्मान, कस्मेटिक उत्पादन र वितरण, मनोरञ्जन, मोडेल, फोटोग्राफ, गायक, अभिनेता, सङ्गीतकार, विवाहको पोषक, निर्माता, सम्मान र उपहार, व्यापार, जीवविज्ञान, सोनार, कपास, ऊनी र रेशम सम्बन्धी काम आदिका लागि पढाइका लागि तपाईँको विशेष रहने गर्दछ। पारिवारिक जीवन निकै आनन्दित र छोराछोरीसँग असल व्यवहार हुने गर्दछ भने तिनीहरू पनि धेरै आनन्द प्राप्त हुने गर्दछ। तपाईँको जीवनसाथीमा भरोसा गर्ने लायक हुन्छन्। पारिवारिक हितका लागि सबै कुरा त्याग गर्न पनि सक्छन् भने विवाह, प्रेम विवाह हुने गर्दछ, चिनेका व्यक्तिसँग विवाह हुने गर्दछ भनेर पनि तपाईँको लागि विशेष रूपमा देखिने गर्दछ। जति पनि मघा नक्षत्र यसै गरी पूर्व फाल्गुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरूको लागि यो अत्यन्त महत्त्वपूर्ण भविष्यवाणी हो। र यसै गरी जति पनि पूर्व फाल्गुनी नक्षत्रमा जन्म लिनुभएको छ उनीहरूका केही अशुभ वर्षहरू रहेका छन्। मो नामबाट अक्षर सुरु भएको छ भने यस्ता जातक निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्यका लागि दृष्टिकोणले जीवनकालमा तपाईँको 6, 7, 8, 9, 10, 11, 12, 14, 15, 16, 17, 21, 27, 28, 29, 30, 37 र यसै गरी 38, 39, 40, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 63, 64, 67, 68, 69, 70, 71 र यसै गरी 76, 77 वर्षहरू विशेष केही कमजोर हुन्छन्। त्यस्तो बेलामा कुनै ग्रह स्वस्ति शान्ति गराएर कुनै गुरुजनहरूको सल्लाह सुझाव लिएर यदि काम गरेमा जीवनमा अत्याधिक सफलता तपाईँलाई मिल्छ भनेर पनि देखिन्छ। यसै गरी अब जसको नाम टाबाट सुरु हुन्छ र तपाईँको यदि सिंह राशि पूर्व फाल्गुनी नक्षत्र हो भने तपाईँको घर, गाडी, जग्गा, जमिन आदि आर्थिक पक्षको बारेमा दृष्टिकोणबाट 5 वर्ष 6, 7, 8, 9, 10, 11, 14, 15, 16, 17, 20, 20, 27, 28, 29, 35, 36 र यसै गरी 37, 38, 39, 40, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 62, 63, 64, 66, 67, 68, 69, 70, 76 वर्षहरू कमजोर हुने गर्दछन् र त्यसमा तपाईँले अलिकति ज्योतिषको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अनि ती नामबाट जसको नाम सुरु हुन्छ पूर्व फाल्गुनी नक्षत्र सिंह राशिभित्र पर्ने व्यक्तिहरूका लागि पनि घर परिवार, दाजुभाइ दिदीबहिनी, आर्थिक पक्ष, जीवनको दृष्टिकोणबाट 3, 4, 5, 6, 7, 8, 9, 14, 15, 16, 17, 18, 24, 25, 26, 27, 33, 34, 35, 36, 37, 38, 46 र 49, 47, 48, 49, 50, 51, 52, 53, 54, 60, 61, 62, 63, 65, 66, 67, 68 वर्षहरू भने केही कमी कमजोरीहरू आउन सक्छन्। त्यसमा ज्योतिषको सल्लाह सुझाव लिए यसको समाधान गरेमा राम्रो हुन्छ। र अन्तमा गएर पूर्व फाल्गुनी नक्षत्र टु नामबाट जसको अक्षर सुरु हुन्छ त्यस व्यक्तिका पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्यका लागि दृष्टिकोणले 2, 3, 4, 5, 6, 7, 8, 14, 15, 16, 24, 25, 26, 32, 33, 34, 35, 36, 37, 45 र 46 अनि 47, 48, 49, 50, 51, 52, 53, 59, 60, 61, 62, 65, 66, 67 वर्षहरू विशेष कमजोर गर्ने हुने गर्दछन्। ती वर्षहरूमा तपाईले योग्य गुरुजन ज्योतिषहरूको सल्लाह सुझाव लिएर काम गर्नुहुन्छ भने जीवनमा अत्याधिक सफलता र समृद्धिहरू प्राप्त गर्न सक्नुहुनेछ भनेर ज्योतिषीय शास्त्रमा देखिएका छन्। अब यसै गरी उत्तर फाल्गुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरू जति पनि हुनुहुन्छ, उत्तर फाल्गुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरूको भविष्यको बारेमा चर्चा गर्नेछौँ। उत्तर फाल्गुनी नक्षत्रमा चारवटा नक्षत्र पर्ने गर्दछन्, टे, टो, प, पी यस अक्षरबाट तपाईका लागि विशेष गरेर सिंह राशि पर्छ। जो टे नामबाट जसको नाम सुरुवात हुन्छ त्यसको चाहिँ विशेष गरेर सिंह राशिभित्र पर्दछ। अन्य तपाईका तीनवटा नक्षत्र चाहिँ कन्या राशिमा पर्ने गर्दछन्। यसका कारणले गर्दाखेरि यिनीहरू खुल्ला विचार आकर्षण व्यक्ति भएका आफ्ना कार्यशैलीका माध्यमबाट सबै ठाउँमा अटिम छाप पार्न प्रसिद्ध हुन सक्दछन्। उच्च शिक्षा, बुद्धिमान र सामाजिक रूपले सम्मानजनक पदमा आसीन हुन पुग्दछन्। आफ्नो दायित्व स्रोत बलियो र जीवनमा जीवनशैलीलाई आनन्दमय तुल्याउन सक्छन्। उच्च लक्ष्य प्राप्ति भएका व्यक्ति हुन् र आन्तरिक ऊर्जाले भरिपूर्ण रहनुका साथसाथै जुनसुकै काम पनि छिटो छरितो ढङ्गले गर्न सक्ने यस सिंह राशि उत्तर फागुनी नक्षत्रमा तपाईको लागि त्यस्तै खाली बस्न नमन पराउने, केही न केही गरौँ भन्ने विचार भएका, बुद्धिमान र होसियार भएका, भविष्य योजना बनाउनमा राजनीतिकमा तयार गर्न सक्ने कुशल र यसै गरी त्यसैले राजनीतिकै क्षेत्रमा प्रवेश गरेमा सफल र कूटनीतिक दिमाग र मनोकामना हुन्छन्। आफ्नो मनोकामना पूर्ण गर्नका निमित्त हरेक प्रयास गर्दछन्। लक्ष्य तय गरेर यसमा चाहिँ परिस्थितिमा पनि पुग्ने चेष्टा गर्दछन्। उच्च मनोकामना भएका कारणले सानातिना काममा रुचि राख्दैनन्। सरकारी जागिर या अन्य क्षेत्रमा प्रयास गरेमा तुरुन्त राम्रो सफलता प्राप्ति गर्ने गर्दछन्। यद्यपि बन्द व्यवहार, निजी व्यापार व्यवसाय बढी लाभ हुने गर्दछ र स्थायीमा विश्वास गर्दछन् र एकपल्ट थालेको काम अर्को वा पेसालाई फेर्न चाहँदैनन्, त्यही कामलाई निरन्तर दिन चाहन्छन्। सम्बन्ध, मित्रता, विलासिताको पनि कुरा लागू गर्ने भने आफूमा सामर्थ्य भए पनि अरूबाट केही सिक्नु यिनीहरूको विशेषता हो। दृढ विश्वास र लगनशीलताका साथमा आफ्नो उद्देश्य र लक्ष्यलाई हासिल गर्न तत्पर रहने भएका कारणले निरन्तर उन्नति र प्रगतिको मार्गमा अघि बढ्ने गर्छन् र परिवार र घरशाही जिम्मेवारी पालन गर्न सक्ने सक्षम सन्तानको उन्नति प्रगति निमित्त हरसम्ममा सहयोग गर्ने प्रयास गर्छन्। घर परिवारका सदस्य दबाव अनुशासनमा राख्ने बानी हुने हुँदा कहिले काहीँ गृहस्थ जीवनमा पनि तनावको सिर्जना हुन सक्छ। सामाजिक सम्मानको राम्रो सम्भावना हुन्छ, तर आफ्नो परिवेशमा सम्मानित हुन्छन् र शारीरिक पक्षमा सुस्वास्थ्य सुन्दर रचना हुन्छ। यस नक्षत्रका अधिपति देवता आर्य हुन्। आर्य देवता ग्रह सूर्य हुन्। रुद्राक्षको रुखलाई नै प्रतीक मानी उत्तर फाल्गुनी नक्षत्रमा जन्मने व्यक्तिहरूले रुद्राक्षको बुट्टाको सेवा गरेमा, रोपण गरेमा, खाली ठाउँमा यसको बिरुवा रोपेर मलजल आदि गरेमा अत्यन्त शुभ फलको प्राप्ति र भाग्यले जीवन जीवन्तर साथ दिने गर्दछ। हामीले उत्तर फागुनी नक्षत्र सिंह राशिमा जन्मेका व्यक्तिहरूका बारेमा तपाईँ एउटा ऊर्जावान र एउटा पहिचान बनाउन सक्ने, सबैमा भन्दा चलाक भएर काम गर्ने व्यक्ति हुनुहुन्छ। तपाईँ सक्रिय पनि हुनुहुन्छ। तपाईँको गुणको कुरा गर्न सकिँदैन र तपाईँ सामाजिक कार्यबाट आधार सम्मान प्राप्ति गरेर भविष्यका योजनाका कुरा गर्दा तपाईँ धेरै राम्रो विशेषता हो र यस कारणले तपाईँ मित्र गुण भएका कारणले राजनीतिकमा सफल हुन सक्नुहुन्छ। तपाईँ धेरै नै मनोकामसी हुनुहुन्छ। आफ्ना सबै इच्छाहरू पूर्ण गर्ने प्रयास गर्नुहुन्छ। जब कुनै सानो काम कुरा आउँछ तपाईँको रुचि धेरै नै हुँदैन भन्ने कुराहरू छन्। तपाईँको कुनै न कुनै काम स्थितिसँग गर्न मन लाग्ने, त्यसैले आफ्नो पेसा परिवर्तन गर्न मन नपराउने, आफ्नो कामलाई निरन्तर दिने व्यक्तिभित्र तपाईँ सरकारी विभागबाट लाभ लिन सकिने, प्रशस्त रूपमा तपाईँ कसै मित्र बनाउनमा तपाईँ लामो समयसँगै जोडिएर कार्यहरू गर्न, अनेक कुराहरू सिक्न, यस सबै गुणले तपाईँ सफल हुने व्यक्तिभित्र पर्नुहुन्छ। यसै कारणले यद्यपि तपाईँ परम सुखी पनि बन्नुहुन्छ। धेरै कुराहरूमा तपाईँ भाग्यमानी हो र इमान्दार निकटका साथसाथ सबै कार्यहरू तपाईँका सफल र धार्मिक पनि हुनुहुन्छ। शुद्ध हृदय र पवित्र हृदयको हुनुहुन्छ र यसै समग्रमा आफ्नो रिसमाथि नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ। कहिलेकाहीँ तपाईँका रिसका कारणले तपाईँलाई अज्ञान र भण्डार बनाइदिन्छ। आफैमा सबै गर्छु भन्नु पनि तपाईँको मूर्खता र कमजोरीको अवस्था हो। समाजमा एउटा भिन्न व्यक्ति बनाउनका लागि तपाईँ धेरै उत्साहित र जीवनमा सम्मानको आधार सुरक्षाका लागि तपाईँ सधैँ सम्झौता गर्न तयार रहने, सामान्य लडाइँ झगडाबाट टाढा बस्न मन पराउने, बोली प्रभावकारी, ज्ञानपूर्वक तपाईँले इमान्दार र सत्यवादी जीवनको आनन्द लिने हुनेछ। यसका साथसाथै तपाईँ आफ्ना शक्तिको प्रयोग गरेर तपाईँ विभिन्न मानिसहरूलाई मौका गुमाउनु हुँदैन भन्ने कुरा छन्। तपाईँ पैसा बचाउनमा पनि सफल कुशल हुनुहुन्छ। अतिरिक्त तपाईँलाई पैतृक सम्पत्तिमा पनि प्राप्त हुन सक्छ। आर्थिक रूपमा पनि स्वतन्त्र हुनुहुन्छ र तपाईँले सार्वजनिक कार्यमा सम्बन्धित तपाईँले कामबाट लाभ लिनुहुनेछ। जब कठिन कामको कुरा आउँछ कहिल्यै डराउनु हुँदैन, जसले तपाईँलाई सफलता प्रदान गर्छ र 32 वर्षको उमेरमा केही न केही समस्याहरू आउँछन् र 48 वर्षमा फेरि 38 वर्षमा धेरै ठुलो उन्नति हुने गर्दछ भनेर पनि यस उत्तर फागुनी नक्षत्र सिंह राशि अन्तर्गत जन्म लिने व्यक्तिहरूका बारेमा देखिन्छ।
तपाईको प्रतिभा, शिक्षा, लेखन, विज्ञान, अनुसन्धान सम्बन्धी पेसामा धेरै फलिफाप र सफलता रहन्छ। तपाईको लागि अनुकूल पेसाहरू हुन् राजनीतिक, सङ्गीत, खेल, वरिष्ठ सरकारी दर्जा सदस्य, सन्त र मन्त्री, मिडिया, सार्वजनिक सम्बन्धको काम, मनोरञ्जन, पुजारी, धार्मिक प्रकार, व्याख्याता, वित्त विभाग, सामाजिक सेवा र वैवाहिक परामर्श, गणित र विज्ञान सम्बन्धी क्षेत्रहरू, इन्जिनियर, खगोल विज्ञान, विज्ञान पत्र पत्रिका आदिको विषयमा पनि तपाईलाई धेरै राम्रो हुने गर्दछ। तपाईको पारिवारिक जीवनमा राम्रो हुन्छ, आफ्नो वैवाहिक जीवनमा सुखी हुने गर्छ, किनभने तपाईँ एक सन्तोषजनक साथ रहन चाहनुहुन्छ। तपाईको जीवनसाथी घरेलु काममा विशेष योग्य हुनुहुन्छ, साथै शान्तिपूर्ण र नरम बोली भएका कारणले गणित विज्ञानमा पनि चासो र शिक्षामा प्रशासन र सफलता प्राप्ति गर्न र मोडलिङ अभियानमा पनि तपाईँ सफल देखाउन सक्ने टाढा वर्गबाट रहनुभएको एउटा अत्यन्त चमत्कारी व्यक्ति हुनुहुन्छ भनेर देखिन्छ। र जति पनि व्यक्तित्वहरू हुनुहुन्छ सिंह राशिका व्यक्तित्वहरूलाई अब हामीले जसको नाम टे नामबाट सुरु हुन्छ उस व्यक्तिको नामको बारेमा हामीले कुरा गर्दा विशेष गरेर तपाईँ निमित्त पारिवारिक र मानसिक आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणबाट तपाईँको वर्ष भनेको 11, 12, 13, 14, 21, 22, 23, 24, 43, 44, 45, 46, 47, 48, 49, 50, 61, 66 अनि 72, 73, 74, 75, 76, 77, 78 वर्षहरू विशेष केही कमी कमजोरी रहन्छन्। ती वर्षहरूमा विशेष गरेर वर्ष वर्षमा ग्रह स्वस्ति शान्ति गरी अगाडि बढेर ज्योतिषको सल्लाह सुझाव लिएमा तपाईँको लागि धेरै राम्रो प्रतिफल, परिणामहरू, उन्नति, प्रगति पनि तपाईँका जीवनमा समग्र हुने गर्दछ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका भिडियोहरूमा पुनः लिएर फेरि उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। राधेश्याम, हर हर महादेव।